मेल पठाउनु पर्ने छ, घर सफा गर्नुपर्ने छ, किचन सफा गर्नुपर्ने छ, बिलहरू तिर्नुपर्ने छ, एक्सर्साइज गर्नुपर्ने छ। आइडिया गर सुत्छु पहिला। नमस्कार सबैजनालाई, म प्रशान्त धिताल फेरि आइसकेको छु मेरो यो एपिसोडमा। यदि तपाईँले यो गर्नुहुन्छ भने you are hiding your potential, होइन? तर यदि तपाईँले आफ्नो दिनको स्केड्युलमा यो गर्नुपर्ने छ, त्यो गर्नुपर्ने छ, तपाईँको आफ्नो बिल्सहरूदेखि लिएर सबै कुरा हुन्छ नि, सबै कुरा चाहिँ तपाईँको माइन्डमा ओभरवेल्म भइरहेछ, अनि लास्टमा तपाईँ के गर्नुहुन्छ, सुत्दिनुहुन्छ क्या, हुन्छ नि, तपाईँको मेन्टल ब्रेकडाउन हुन्छ, you shut down, होइन? तर त्यस्तो बेला चाहिँ के गर्ने त भन्दाखेरि there is various things to do, होइन? फर्स्ट अफ अल त्यो मलाई पनि हुन्छ, होइन? तर आजको भिडियोमा कुन टपिकमा कुरा गर्नु भन्दा भन्दै मलाई चाहिँ यसो विचार गरेँ, यो चाहिँ एउटा पर्सनल कुरा थियो नि त, त्यही भएर यो पर्सनल कुरामा चाहिँ मैले आफ्नो केही विचारहरू राख्न गइरहेको छु, होइन? जस्तै मान्छेहरूलाई हुन्छ नि, बिहान उठ्यो टक्क अब चाहिँ केही प्रोडक्टिभ गरौँ भनेर सोचिरहेको हुन्छ, बिहान उठ्ने बित्तिकै ल्यास्स परे जस्तो हुन्छ कि, होइन? बिहान उठ्यो ल्यास्स परे जस्तो हुन्छ, फेरि अब एकछिन गरौँ भने चिया खानु परिहाल्यो, फेरि यताउता गर्नु परिहाल्यो, दिनभरि गर्ने के भन्दा 12-1 बजिसक्छ, होइन? जस्तै मैले यो भिडियो बनाउँदाखेरि पनि 1 बजिसकेको छ कि अहिले, होइन? तर still I am doing something. तर भन्दै जाँदाखेरि चाहिँ अब सबैको लाइफमा टन्नै कामहरू हुन्छ, होइन? फर्स्ट अफ अल कसको काम हुन्छ त? मेन हाम्रो प्रायोरिटी काम भनेको काममा जाने, बिल तिर्ने, काममा जाने, बिल तिर्ने अनि हाम्रो नर्मल हेल्थ रिलेटेड कुराहरू चाहिँ हेर्ने, होइन? तर हामी के गर्छौँ भन्दा we stuck in the past, होइन? पास्ट चाहिँ कस्तो भन्दाखेरि पहिला बिग्रिएका कुराहरूलाई दिमागमा राख्ने, होइन? अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दा हामी सोसल मिडिया धेरै हेर्छौँ, होइन? सोसल मिडियामा के हुन्छ त? एडभाइसेस, ए एउटा मान्छे आउँछ एडभाइस दिन्छ, अर्को मान्छे आउँछ एडभाइस दिन्छ, एडभाइस दिँदा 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 त्यो हाम्रो एउटा त्यो नर्मल जार हुन्छ नि, एउटा मैले जार लिएर भिडियो बनाउनु पर्ने छ, एउटा जार हुन्छ, होइन? त्यो जार चाहिँ यति एडभाइसबाट फुल हुन्छ कि त्यो ओभरवेल्म हुन्छ कि लास्टमा त्यो पानी हाल्दा हाल्दा त्यो जार फुल भएर त्यो पानी ओभरफ्लो भए जस्तो कि हुन्छ नि, त्यो चाहिँ हाम्रो माइन्ड हो क्या अहिले right now, if you are feeling something like that, होइन? तर त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि पहिला आफ्नो माइन्डलाई पहिला क्लियर गर्नु पऱ्यो, होइन? पहिला डिप ब्रेथ, होइन? कामहरू टन्नै छ थाहा छ हामीलाई, तर के गर्ने भन्दा पहिला सबै माइन्डलाई एम्प्टी गर्ने। हाम्रो कसरी एम्प्टी गर्ने भन्दाखेरि मेबी एउटा ल्यापटप ल्याउँ, होइन? कि त पिस अफ पेपर ल्याउँ, होइन? अनि त्यसमा आफ्नो लेख्दै जाउँ, मेबी बिल तिर्नु छ, मेबी तपाईँको गाडी बनाउनु छ, सर्भिसिङ गर्नु छ, मेबी घरमा न्यू इक्विपमेन्ट किन्नु छ, मेबी केही घरमा रिपेयर गर्नु छ, सर लेख्ने। तर कुराहरू यस्तो पनि लेख्ने कि जुन चाहिँ नि चाहिँ फिजिकल पनि होस्, सरी एक्टिभ पनि होस्, प्यासिभ पनि होस् कि। अनि एक्टिभ र प्यासिभ भनेको चाहिँ कस्तो भन्दाखेरि एक्टिभ भनेको चाहिँ जस्तो यो घरको मेन्टेनेन्स, होइन? त्यो चाहिँ तपाईँ एक्टिभली गएर नै आफैले काम गर्न सक्नुहुन्छ कि। भनेको अहिले यहाँ मेरो केही फ्रिज बिग्रियो भने म जान्छु फ्रिज बनाउन जान्छु कि, भनेको त्यो चाहिँ म एक्टिभली नै जान्छु कि। अब अर्को प्यासिभ भनेको कस्तो हुन्छ भनेदेखि जुन चाहिँ थट्स, होइन? प्यासिभ भनेको चाहिँ ओहो म चाहिँ कम्पिटिसनमा छु, म अगाडि बढ्नुपर्छ, होइन? त्यो चाहिँ प्यासिभ थट्स भयो नि त। त्यो भनेको you can not act all of a sudden के, त्यो अहिलेको अहिले नै हुँदैन, त्यसमा त काम गर्नुपर्छ, होइन? त्यही भएर प्यासिभ कुराहरूलाई चाहिँ साइडमा राखेर सकेसम्म दिनको स्टार्टिङ चाहिँ एक्टिभ कुराहरूमा गर्नु पऱ्यो क्या। जस्तै फर्स्ट अफ अल मेरै कुरा गर्दाखेरि म आएर मलाई पनि त खासै केही गर्न त मन थिएन होला नि त दिनभरि, तर होइन, I tackle through those things and come here and make videos के हुन्छ नि। मलाई पनि मन त छैन होला, तर I am actively trying to push myself के हुन्छ नि। त्यही भएर मान्छेहरू ब्याक हुनुको कारणै त्यही हो क्या। किनकि कस्तो हुन्छ भनेदेखि एउटा नर्मल ह्युमन बिइङको दिनमा चाहिँ दिनको स्टार्टिङमा जस्तो चाहिँ अब भर्खर उठ्ने बित्तिकै कस्तो हुन्छ भनेदेखि ओहो आज त टन्नै काम गरिन्छ है, आज त जे होस् डे अफ हो है, आज चाहिँ जे हुन्छ जे होस् रहिला गरिन्छ, जे होस् रमाइलो गरिन्छ भन्ने हुन्छ क्या। तर हुँदैन, last of end of the day TV हेऱ्यो, नेटफ्लिक्स हेऱ्यो, सिरिज हेऱ्यो, यताउता गऱ्यो, ल्याङल्याङ लुङलुङ गर्दै ओहो ल है दिन बित्यो भन्ने हुन्छ क्या। त्यही भएर प्रायोरिटाइज गर्न सिक्नुपर्छ क्या। लिस्ट बनाउनुहोस्, प्यासिभ र एक्टिभ कुराहरूलाई राख्नुहोस्। एक्टिभ कुरामा चाहिँ त्यस्तो कुराहरू राख्नुहोस् जुन चाहिँ तपाईँले एक्ट गर्न सक्नुहुन्छ, होइन? त्यही भएर एक्ट गर्न थाल्नुहोस्, होइन? त्यो अघि नै मैले भने नि, जस्तै तपाईँले गाडी बनाउनु छ, तपाईँको फोनको बिलहरू चेन्ज गर्नुपर्ने छ, मेबी तपाईँको अरू के हुनसक्छ, गार्डनिङ हुनसक्छ, तपाईँको अरू के हुन्छ, जे होस् एक्टिभली गर्न सक्ने कुराहरू भनेर कुरा गरेको मैले। तर प्यासिभ कुराहरूलाई चाहिँ सकेसम्म तपाईँको प्रायोरिटीबाट निकाल्दाखेरि कस्तो हुन्छ भनेदेखि प्यासिभ कुरा चाहिँ त्यो थट्सहरू हो नि त, जुन चाहिँमा चाहिँ एक्ट गर्न सकिँदैन तत्कालै। भनेपछि तपाईँको फुल जारमा तपाईँको एक्टिभ कुराहरू हाफ हुनसक्छ के, भनेको हाफ हुने बित्तिकै तपाईँले चाहिँ एक्ट गर्न सक्नुहुन्छ अनि तपाईँको त्यो दिमाग पनि ओभरवेल्म हुँदैन क्या।
भनेको तपाईँको आधी जार हुनु र फुल जार हुनुमा धेरै फरक छ नि त। अनि ओभरवेल्म हुँदैन नि त। तपाईँ एकदमै कस्तो हुन्छ भने फुल जार भइदियो भने you will be shut down के हुन्छ नि। अब चाहिँ त्यहाँनिर थट्सको ठाउँ नै छैन क्या। त्यही भएर we need some space to breathe क्या, if you think it like that। मलाई चाहिँ त्यस्तो लाग्यो। त्यही भएर if this is a jar होइन, कि चाहिँ यो जार हो तपाईँको ब्रेनको होइन, आधी जार फुल गर्नुहोस् आफ्नो एक्टिभ ड्युटिजलाई र आधी जार चाहिँ सकेसम्म खाली राख्नु कोसिस गर्नु पऱ्यो कि जहाँ चाहिँ ब्रिदिङ स्पेस हुन्छ अनि where you can be more productive क्या। मेन हाम्रो एम भनेको चाहिँ to be in the present होइन, उड्नु भएन क्या। कुरा गर्दा गर्दै मान्छे उडिरहेछ क्या होइन। त्यही भएर काम गर्दाखेरि एक्टिभली गर्नु पऱ्यो, बी इन the present. त्यही भएर मैले चाहिँ आजको यो भिडियो नै यसमै समर्पित गर्न खोजेको क्या, किनकि everyone has their potential होइन। If you want to exceed or unlock your secret हुन्छ नि, एउटा गेमहरू खेल्दाखेरि चाहिँ एउटा सेक्रेट अनलक हुन्छ नि, त्यस्तै त्यस्तै टाइपको हो। किनकि धेरै मान्छेहरूलाई यो थाहा छैन होला जस्तो लाग्छ क्या, किनकि यदि मैले गर्न सक्नुहुन्छ भने, सक्छु भने why not you के। त्यही भएर ट्राई your best के हुन्छ नि, don't overwhelm your thoughts with different shit के हुन्छ नि। यो अहिलेको ल्याङ भयो क्या हुन्छ नि, किनकि भयो के भयो भन्दाखेरि टिकटकमा गयो, ए एडभाइस एडभाइस ए यो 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 भनेको छ, त्यो कतिवटा छ नि त भन्न त अब मिल्छ, मैले त्यत्तिकै भन्दैन, तर धेरै कुरा एडभाइसहरू दिइरहेछ नि त। अनि माइन्डमा त्यो पनि आइरहेछ, त्यो पनि आइरहेछ, अनि लास्ट हामीले गर्ने चाहिँ केही पनि होइन कि, we just know it's there होइन। छँदैछ एडभाइस त म पनि दिन सक्छु होइन, सबैजना एकजना कसैलाई ल्यायो भने उसले पनि एडभाइस दिन्छ क्या, तर त्यो एडभाइसलाई चाहिँ एक्सनमा ल्याउन सक्नु पऱ्यो क्या। त्यही भएर बरु मैले आफैले अहिले चाहिँ म सोसियल मिडियाहरू धेरै हेर्दिनँ क्या, किनकि मैले 100वटा एडभाइस लिन्छु होला, एउटा पनि फलो गर्दिनँ क्या। बरु म युट्युब हेर्छु, मेबी सम लङ भिडियोज, बरु एउटा मुभी नै हेरौँ होइन। त्यो सर्ट भिडियोजले चाहिँ क्विक रेस्पोन्स दिने गरेको कारणले हामी हेर्न त हेर्छौँ, माइन्ड एक्टिभली हेरिरहेछ, किनकि त्यो एकदमै कस्तो हुन्छ भनेदेखि एकदमै हेर्न लायक हुन्छ नि त सर्ट भिडियो, एकैछिन क्विक क्विक नलेज आइरहेको हुन्छ क्या। तर हामीले हाम्रो बडीलाई क्विक त्यो इन्टरटेनमेन्टको लागि मात्र हो क्या, life is not about entertainment। अब चाहिँ त्यसलाई काटेर बरु एक दुईवटा एडभाइस चाहिँ फलो गर्नु, त्यसलाई चाहिँ अगाडि पनि लान सकिन्छ क्या, किनकि एक दुईवटा एडभाइस भन्दा दिमागमा अट्छ पनि त होइन, धेरै भयो भने के हुन्छ, ओभरवेल्म हुन्छ क्या फेरि। अब 100वटामा के चाहिँ फलो गर्ने त? त्यही भएर ट्राई टु रिड्युस एभ्रिथिङ क्या। नलेजदेखि म नलेज पनि हो क्या, सबभन्दा मेन भनेको इन्फर्मेसन इन the brains क्या, त्यसलाई चाहिँ एकदम कम गर्नु पऱ्यो क्या। धेरै कुरो जानेर पनि खासै केही उपलब्धि हुनेवाला छैन क्या हुन्छ नि। लास्टमा त्यो धेरै जानेर भन्ने के भने ओ मैले यो जानेको छ है भनेर अर्कोलाई भन्ने मात्र हो क्या, लास्टमा त्यो एफेक्टिभै हुँदैन क्या। सो आजको भिडियोको लागि यति नै थियो र अर्को प्यासिभ कुराहरूलाई चाहिँ बरु बिस्तारै बिस्तारै तिनीहरूलाई चाहिँ बरु मनन गर्दै होइन, वान एट अ टाइम। तपाईँ एक्टिभली प्रेजेन्ट भएपछि त तपाईँ दिमागले धेरै काम गर्दैन, त्यही भएर सकेसम्म आफू एक्टिभली चाहिँ एक दुईवटा कुराहरू चाहिँ दिनमा स्टार्ट गर्दा पनि हुन्छ क्या हुन्छ नि। 10वटा कुरा छ भने हाइलाइट गरेर एक दुईवटा कुराहरूलाई चाहिँ अगाडि बढाउने क्या, त्यसले गर्दाखेरि चाहिँ you will be more productive है। Thank you so much guys for watching till the end होइन, र लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूलाई भिडियो मन परेमा कमेन्ट गर्नुहोस्, मन नपरेमा नि कमेन्ट गर्नुहोस् होइन। Thank you so much for watching. I will see you in the next video.